आमासँग मेरो केही दुश्मनी छैन, केही नराम्रो पनि छैन कहिले पनि होइन। पहिला उहाँले जति मलाई नराम्रो भने पनि पछि उहाँले पनि बुझ्नुभयो, मलाई नराम्रो भन्नुहुन्न उहाँले। मेरो छोरोलाई चाहिँ मैले एक्लै बाउ बिनाको टुरो जस्तै गरेर हुर्काएको हो कि। सो मेरो छोरो मैसँग अट्याच छ, मैसँग आएपछि मात्रै ठिक हुन्छ। साथीहरू नबुझिकन त्यस्तो एउटा आमाको खिलाफ आमाको पीडा बोलेको हो होइन। छोराछोरी जति नै ठुलो भए पनि आमाको लागि सानै हुन्छ। छोराछोरी दुःखी भएको आमाले देख्न सक्दैन, आफू जति नै दुःखी भए पनि। हेर्नुहोस्, म त्यत्रो दिन कस्टडीमा बसेर आएँ, मलाई मेरो चिन्ता छैन, मलाई मेरो छोरोको चिन्ता छ। मलाई चिन्ता के को छ? 26-27 वर्षको छोरो आफ्नो करियरमा फोकस भएन, मानसिक रोगी भएर आफ्नो घरमा पनि नबसिकन त्यत्रो त्यस्तो गर्मी त्यस्तो फोहोर ठाउँमा मेरो छोरो त्यस्तो सोखिन त्यस्तो राम्रो भएर हुर्काएको मेरो छोरो मेरो बच्चा दुःख थाहा छैन र त मलाई बुझेन नि उसले। मैले जे जे यो गरिरहेको छु नि 6-7 वर्षदेखि, यो सबै मैले मेरो छोराछोरीको लागि, मेरा छोराछोरी मसँग आउन्, मेरो छोरोको मानसिक, अहिले मेरो छोरोको मानसिक स्वास्थ्यको चिन्ताको कारण मेरो छोरो मसँग आइसकेपछि मेरो छोरोलाई मैले ठिक पार्छु। तपाईँहरूले बुझ्नुपर्छ, आमा हुनुहुन्छ भने आमालाई साथ दिनुहोस् न। नौटङ्कीलाई को बारेमा यो र त्यो जसले जे न्युज बनाउँछ त्यसको पछाडि किन लाग्नुहुन्छ तपाईँहरू? अरूसँग मलाई कुनै लेना देना सरोकार छैन। म त्यो घरमा, त्यो घर त छोराको हो नि त, छोराको घरमा छोरालाई भेट्न जान कसैले पनि रोक्दैन। मैले अदालतमा पनि यही बयान दिएको छु, म छोरालाई भेट्न त जान्छु, सधैँ नै जान्छु। हेलो, गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ। म चाहिँ मिना ढकाल। मेरो अर्को फोनमा पहिलाको आइडी चाहिँ ब्यान्ड भएर नयाँ खोलेको थिएँ, त्यो फोन नै सिज गरिदिएको छ। अनि फोन सिम पनि त्यतै छ, अर्को रिकभर गर्नु पनि मिलेन। मैले अर्को नयाँ सिम निकालेको छु। अनि यसमा भएको पनि अर्को पुरानो आइडी पनि के के भएर बिग्रियो कि, अनि यो नयाँ आइडी हो। अनि जति पनि अफवाहहरू फैलाइए आफ्नो भ्युज टिआरपीको लागि, जे पाए त्यही न्युज बनाए जहाँ पनि तपाईँहरूले के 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 यहाँ भनिरहनु भएको रहेछ। यो त्यो मिना ढकाल चाहिँ ताला फोड्न गयो, आमालाई कुट्यो, यो त्यो भन्नुभएको रहेछ। त्यो चाहिँ केही पनि होइन है। मलाई रवि लामिछानेको ग्रुप र कलाकारको ग्रुप, कलाकारहरू मिलेर चाहिँ मलाई साइबर क्राइम भनेर चाहिँ एकदम मुद्दा दर्ता गरेको रहेछ 4-5 दिन अगाडि। अनि मेरो छोरोसँग कुरा गर्दाखेरि चाहिँ अनि मेरो बाउको पावर धेरै छ, तँलाई ठेक्लाउँछु भनेको भएर अनि म चाहिँ सुइँको पाएर अनि मैले के रहेछ भनेर छोरो त्यो घरमा छ कि भनेर म चाहिँ खास गएको, छोरोलाई नै भेट्न गएको। छोरो त मानसिक रोगी नै छ नि त, बाह्रको पर्सामा छ, ए चितवनको पर्सामा छ, आएको छ कि भनेर गएको। अनि यसो गेट खुल्यो, गेट खोल्दाखेरि यसो भित्र पस्ने बित्तिकै ढोकामा चाहिँ आमा हुनुहुँदो रहेछ। आमा चाहिँ त्यो घरमा बस्ने होइन कि फेरि अर्को घरमा बस्ने हो। त्यो घरमा चाहिँ आमाको देउरानी चाहिँ बस्नु हुँदो रहेछ तल्लोको फ्ल्याटमा। अनि आमालाई नमस्कार गरेँ, कुराकानी राम्रोसँग भयो। आमाले मैले टच पनि गरेको छुइनँ, राम्रो कुरा गरेँ, मैले नमस्कार गरेँ, मैले पनि नमस्कार गरेँ ढोका। अनि त्यही कुराकानी हुने सन्दर्भमा अर्को एउटा छिमेकी, आफन्त छिमेकी आएर चाहिँ मसँग झगडा गर्न थाले। यतिकै कुरामा मैले रिसालेँ। अनि त्यो माथि जाने च्यानल गेट चाहिँ लगाइरहेको थियो। अनि तिनीहरूले निहुँ खोज्न आएपछि मैले चाहिँ प्रिन्सलाई, मेरो सहयोगीलाई चाहिँ यसमा साँचो लगाइदेऊ भने, अनि साँचो लागेन, सिक्री लाएर लगाइदेऊ भने लाग्यो कि लागेन। त्यस पछाडि उनीहरू सबै आएर मसँग झगडा गर्न थाले। अनि प्रिन्सलाई पनि कुटपिट गरेछन्, लुगा च्यातेछन्, उसको सिक्रीहरू हरायो, उसको पैसाहरू हरायो, के के गरे होइन। अनि उनीहरूले त्यो पहिला त्यो साइबर केस दर्ता गरेर चाहिँ अदालतबाट पक्राउ पुर्जी ल्याइसकेको रहेछन्। त्यो भएको भएर मलाई समाउन सजिलो भयो। अनि प्रहरी आइसकेपछि म चुपचाप प्रहरी भ्यानमा बसेर गएँ। उहाँहरूले कसैले मलाई टच गर्नु भएन, बस्नु आएपछि बस्नु भन्नुभयो, बसेर गएँ। फोन माग्नुभयो, मैले दिएँ। फोन गर्न मैले कसैले पनि पाइनँ। पछि उहाँको फोनबाट मैले एउटा नजिकको साथीलाई फोन गरेँ, चिन्ता नल्याऊ, म काठमाडौँ भ्याली बाहिर छु, भोलि आउँछु भन्नुभयो। अनि भोलिपल्ट त्यो दिन सिधै चाहिँ मलाई कतै पनि लिङ्क पुर्याउँछ होइन, फोर्स सोर्स लाउँछ भनेर चाहिँ उनीहरू सिधै म्याद थपको लागि अदालत गएँ। मसँग डर त रहेछ प्रहरीलाई पनि, अदालत म्याद थप्न गइसकेपछि त बस्नु पऱ्यो होइन, 24 घन्टा अगाडि निस्काउँछन् भनेर चाहिँ अदालतमा चाहिँ म्याद थप्न लग्यो। अनि लगिसकेपछि मलाई अरू ठाउँमा बस्नलाई लग्यो। अनि त्यो दिन बसेँ। अनि त्यो दिन बस्दै गर्दाखेरि भक्तपुरको महिला सङ्घको अध्यक्ष सरू दिदीले चाहिँ सबैजना थुप्रैजना लेडिजहरू लिएर आउनुभएको थियो, 10-15 जना लेडिजहरू आएर मलाई अनि भेट्न आउनुभयो। एकदमै मजा, एकदमै खुसीको आँसु आयो। भर्खर आउन पाएको छैन, त्यत्रोजना साथीहरू बाहिर भेट्न आउँदाखेरि आँसु आउनु स्वाभाविक नै हो। अनि त्यस पछाडि मेरो साथी शिव लामिछाने आएर डिएसपीलाई भेट्न जानुभयो।
अनि त्यसपछि म भित्र गइसकेको थिएँ बस्नलाई कस्टडीमा। अनि फेरि उहाँ बोलावट आएर गएँ, शिवजी आउनुभएको रहेछ, चिन्ता नलिऊ, किताबहरू लिएर पढ लेख भन्नुभयो। यसै क्रममा चाहिँ अनि अब त्यो अदालतको म्याद थप भइसकेपछि कस्टडीमा बस्नु नै पर्छ होइन, जस्तो पावरफुल व्यक्ति भए पनि। अनि मेरो साथीहरूले उहाँहरूले चाहिँ एकदम छिटो निकाल्ने प्रयास गरिरहनु भएको थियो। त्यो बेलामा सरकार एउटा सरकार हल्लियो, अर्को सरकार बन्ने क्रममा यसै यसै गरेर चाहिँ ढिलो भइरहेको थियो। एउटा कस्टडीको अनुभव पनि बटुलियो। वास्तवमै म कस्टडी जानुभन्दा अगाडि बिरामी नै थिएँ। मेरो मेडिसिन चलिरहेको थियो, मेडिसिन पनि मैले छुट्यो, त्यो भएर जानु म बिरामी नै भएँ। र अहिले पनि निस्किसकेपछि पनि अब त्यहाँ भुइँमा सुतेको, सुत्न कम्फर्टेबल हुँदैन अभियसली भुइँमा। अनि मैले त्यत्रो 15-16 दिनसम्म एक छाक पनि खाना खाइनँ, भुजा खाइनँ, कुनै कुनै बेला बिस्कुट फलफुल यसैको कसो खाएर 3 दिनसम्म त पानी पनि खाइनँ, सुत्दा पनि सुतिनँ, कति दिनसम्म निन्द्रा पनि लागेन होइन। अनि त्यस्तै भएर चाहिँ 18औँ दिनमा 50,000 धरौटीमा चाहिँ अदालतबाट चाहिँ छुटेर आएको छु। आज 3 दिन भयो। त्यही पनि त सुताइ नपुगेर होला के भएर होला सुतिरहेको छु। अहिले 9 बज्न आँटिसक्यो। यस्तो ब्याक पेनहरू पनि भइरहेको छ मलाई, तनाव हुँदा चाहिँ स्ट्रेस हुँदा ब्याक पेनको प्रब्लम छ, साह्रोको प्रब्लम छ होइन। त्यो चाहिँ म चाहिँ मेरो छोराको घरमा छोरालाई भेट्नु गएको, मैले कसैको आमालाई लचार पचार पारेको कुटेको केही पनि होइन। अब त्यति बुढी मान्छेलाई कुटेको भए त बिरामी हुनुपर्ने, हस्पिटल लगाइदिनु पर्ने, मलाई क्षतिपूर्ति भराउनु पर्ने, त्यो केही पनि होइन। सबै त्यो भ्रम हो, अफवाह फैलाइएको, मलाई नराम्रो देखाइएको हो। आमासँग मेरो केही दुश्मनी छैन, केही नराम्रो पनि छैन कहिले पनि होइन। कहिले उहाँले जति मलाई नराम्रो भने पनि पछि उहाँले पनि बुझ्नुभयो मलाई, नराम्रो भन्नुहुन्न उहाँले। सो त्यो जे जे तपाईँहरूले सुन्नुभयो, जे जे भिडियो बनाउनु भयो बेकारमा त्यो एउटा आमाले एउटा छोरालाई भेट्न पाएन, बिरामी छोरालाई सुधार्न पाएन, स्याहार्न पाएन भन्ने चिन्ता हो। यो तपाईँहरूले बुझ्नुपर्छ। यसरी अनर्गल एउटा खराब व्यक्तिलाई साथ दिएर, खराब बाउलाई साथ दिएर, खराब सामाजिक व्यक्तित्वलाई साथ दिएर चाहिँ तपाईँहरू समाज नबिगार्नुहोस्। कुराको निचोड के हो, मिना के को लागि त्यहाँ गएको भन्ने कुरा बुझ्नुहोस्। मलाई कोहीसँग सरोकार भएन, मलाई नितान्त मेरो छोरो बिरामी छ, छोरो मसँग मेरो सामीप्यतामा ठिक हुन्छ, आमा हुँ 100%। मसँग आउनु बित्तिकै मैले मेरो छोरो ठिक पार्छु भनिसकेँ। मैले 1 महिना 3 महिना 6 महिनाभित्रमा मेरो छोरो ठिक पार्छु। मैले मेरो बाबुलाई चाहिँ तँसँग बाउ पनि छ, तेरो गर्लफ्रेन्ड पनि छ, किन ठिक हुँदैनस्, किन डिप्रेसन एन्जाइटी भएर किन त्यहाँ घिनलाग्दो ठाउँमा बसिरहेको छ सुधार केन्द्रमा भनेको तेरो कारणले बाट। अब मेरो कारणले बिरामी भएको भने त मैसँग आएर ठिक हुनु पऱ्यो नि। जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको चाहिँ के भन्छ त्यो ब्रेकअप हुँदाखेरि चाहिँ डिप्रेसनमा गइसकेपछि तिनै गर्लफ्रेन्ड बोयफ्रेन्ड मिलिसकेपछि चाहिँ प्याचअप भइसकेपछि उनीहरूको डिप्रेसन आउट निको हुन्छ नि त। त्यसै गरी मेरो कारणले मेरो छोरो, मैले डिभोर्स गरेको कारणले, मबाट टाढा भएको कारणले छोरो चाहिँ डिप्रेसनमा गएको हो भने त मैसँग आउनुपर्छ के। मलाई थाहा छ छोरो हो मैसँग आएपछि मात्रै ठिक हुन्छ, किनकि मेरो छोरो मसँग अट्याच भएरै चाहिँ बाउ बिनाको टुहुरो जस्तो गरेर मैले जन्माएको हुर्काएको मेरो छोरोलाई चाहिँ मैले एक्लै बाउ बिनाको टुहुरो जस्तै गरेर हुर्काएको हो कि। सो मेरो छोरो मैसँग अट्याच छ, मैसँग आएपछि मात्रै ठिक हुन्छ। उसले अब डिसअर्डर मान्छेले त के सही के गलत छुट्याउन सक्दैन, फेरि अर्को पक्षले उसलाई एकदमै टर्चर, मेन्टल टर्चर दिइरहेको हुन्छ। मैले फेसबुकमा यताउति बोल्दा ओर्दा चाहिँ अनि त्यही भएको मेरो बाबुले अब नेगेटिभ छ, पोजिटिभ भएर मामुसँग जाँदाखेरि म ठिक हुन्छु भन्ने लागेर ऊ आफै मसँग आएपछि, मसँग बसेपछि मेरो बाबु 100% ठिक हुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। साथीहरू नबुझिकन त्यस्तो एउटा आमाको खिलाफ आमाको पीडा बोलेको हो होइन। छोराछोरी जति नै ठुलो भए पनि आमाको लागि सानै हुन्छ। छोराछोरी दुःखी भएको आमाले देख्न सक्दैन, आफू जति नै दुःखी भए पीडामा। हेर्नुहोस्, म त्यत्रो दिन कस्टडीमा बसेर आएँ, मलाई मेरो चिन्ता छैन, मलाई मेरो छोरोको चिन्ता छ, मलाई छोरीको पनि चिन्ता छैन, किनकि छोरी मेरै छोरी हुन्, म जस्तै छोरी हुन्छ, क्यानाडा गएको छ, ऊ सेटल हुन्छ, उसको चिन्ता छैन। मलाई चिन्ता के को छ, 26-27 वर्षको छोरो आफ्नो करियरमा फोकस भएन, मानसिक रोगी भएर आफ्नो घरमा पनि नबसिकन त्यत्रो त्यस्तो गर्मी त्यस्तो फोहोर ठाउँमा मेरो छोरो त्यस्तो सोखिन त्यस्तो राम्रो गरेर हुर्काएको मेरो छोरो मेरो बच्चा दुःख थाहा छैन र त मलाई बुझेन नि उसले। त्यस्तो बच्चा त्यस्तो फोहोर ठाउँमा त्यस्तो गर्मी ठाउँमा त्यहाँको हाइफाई भनेकै मेरो छोरो मात्रै छ, त्यस्तो ठाउँमा बसेको देख्दाखेरि मलाई एकदमै नमजा चित्त दुख्छ। कम्तीमा आफ्नो घरमा आएर बसोस्, आमासँग कहिले कहिले भेटोस्, कि मैसँग मात्रै बसोस्, कि आफ्नै घरमा बसेर स्वतन्त्र भएर दुवैतिर उता पनि यता पनि बसोस् होइन।
अनि छोराछोरीलाई बिरामी पार्न बाबुआमाकै भूमिका हुन्छ र निको पार्न पनि बाबुआमाकै भूमिका हुन्छ। यसर्थ बाउले आमाले दुवैजना मिलेर चाहिँ छोरीलाई ठिक पार्नुपर्छ। बाउले आमासँग आमाको विरुद्ध उचाल्ने अनि आमा यता रोइरहने, यो यस्तो गर्दाखेरि छोरो कहिले पनि सन्चो हुँदैन, कसैको कुरा पनि राम्रो हुँदैन। यो भनेको चाहिँ महापाप हो। त्यसैले आमासँग छोराछोरीलाई टाढा बनाउँछ, भेट्न दिँदैन, त्यो भनेको ठुलो महापाप हो। यस्तो महापाप गर्नेले पनि मर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। भोलि कसले देखेको छ र आजको मिठो भोलिको तितो होइन। अहिले मैले दुःख पाइरहेको छु, भोलि मेरो छोराछोरी मैसँग भयो भने त्योभन्दा ठुलो मेरो लागि अरू केही पनि हुने छैन। र मैले जति पनि यो गरिरहेको छु, तपाईँहरू जति पनि नबुझिरहनु भएको छ नि, मैले जे जे यो गरिरहेको छु नि 6-7 वर्षदेखि, यो सबै मैले मेरो छोराछोरीको लागि, मेरा छोराछोरी मसँग आउन्, मेरो छोरोको मानसिक, अहिले मेरो छोरोको मानसिक स्वास्थ्यको चिन्ताको कारण मेरो छोरो मसँग आइसकेपछि मेरो छोरोलाई मैले ठिक पार्छु, यति मात्रै मेरो चिन्ता हो। तपाईँहरूले बुझ्नुपर्छ। आमा हुनुहुन्छ भने आमालाई साथ दिनुहोस् न। नौटङ्कीलाई को बारेमा यो र त्यो जसले जे न्युज बनाउँछ त्यसको पछाडि किन लाग्नुहुन्छ तपाईँहरू? तपाईँहरू पनि आमा हो अथवा छोरी हो अथवा जन्माउनु भएको छ भने बुझ्नुपर्छ, एउटा आमाको पीडा बुझ्नुपर्छ। यो सब आमाको पीडा बोलेको, अरूसँग मलाई कुनै लेना देना सरोकार छैन। म त्यो घरमा, त्यो घर त छोराको हो नि त, छोराको घरमा छोरालाई भेट्न जान कसैले पनि रोक्दैन। मैले अदालतमा पनि यही बयान दिएको छु, म छोरालाई भेट्न त जान्छु, सधैँ नै जान्छु। बाबु त्यहाँ आयो भने त म सधैँ त्यो घरमा छोरालाई भेट्न जान्छु। यो मेरो वचन हो, मेरो कसम हो भगवान्सँग पनि। मेरो छोरो त्यो घरमा आएपछि म भेट्न जान्छु।